नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा निरन्तर रूपमा छलफल र यहाँहरूसँग अन्तर्संवाद गर्ने गर्छौँ। र आज पनि हामी विभिन्न राजनीतिक नेताहरूका दृष्टिकोण, अहिले समाजमा देखिएका विभिन्न किसिमका विकृतिहरू र आर्थिक समस्याका कुराहरू पनि उठान गर्छौँ। साथसाथै यहाँहरूसँग प्रत्यक्ष रूपमा हामी टेलिफोन संवाद गर्छौँ, यहाँका विचार, यहाँका धारणा सुन्ने प्रयास पनि गर्छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा संवाद पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, विषय उठान गरौँ। रासपा सभापति रवि लामिछानेलाई केही बेर अघि मात्रै हिरासतमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अर्का उपसभापति डीपी अर्याल भेट्न पुगेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका आफ्ना सभापति रविलाई भेट्न स्वर्णिम र डीपी हिरासत कक्षमै पुगेका हुन् र उनीहरू सँगसँगै कार्यवाहक प्रवक्ता मनिष झा पनि रविलाई भेट्न पुगेका थिए। दर्शकबिन, यसो बताइरहँदा रवि लामिछानेलाई अदालतले 13 दिन म्याद थप गरेको छ र आइतबार मात्रै म्याद थप गरेपछि उनलाई भेट्न र आगामी आन्दोलनका कार्यक्रमहरू तय गर्नका लागि यति बेला उपसभापति द्वय वाग्ले र अर्याल हिरासतमा पुगेका हुन् र उनीहरूले हिरासतबाट बाहिर निस्केपछि आफूहरूसँग सभापति रवि लामिछानेले केही बेर अन्तरङ्ग कुराकानी गरेको र आगामी आन्दोलन, आगामी विरोधका कार्यक्रमहरू तय गर्ने मोडालिटीको बारेमा केही छलफल भएको भनेर प्रतिक्रिया दिइरहेका छन्। यसो बताउँदै गर्दा यता कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि उनीसहित 7जना व्यक्तिहरूमाथि यति बेला छानबिन भइरहेको अवस्था छ। विशेष गरी जापानमा आफू जाँदा आफू सँगसँगै नक्कली कागजात बनाएर 3जना व्यक्तिलाई जापान पुर्याएको उनीमाथि आरोप छ र उनीमाथि यति बेला अनुसन्धान भइरहेको छ। अर्कोतर्फ बागमती प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने भएको भन्ने खबरहरू प्राप्त भएको छ। खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धनको यो सरकारमा भाग नपुगेपछि बागमतीमा पुनः मन्त्रालय फुटाएर त्यहाँ नेताहरू व्यवस्थापन गर्ने चाँजो पाँजो मिलाइँदैछ भन्ने खबरहरू पनि प्राप्त भएको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका कर्मचारी सङ्गठनहरूले बक्यौदा रकम नउठाई लाइन जोडिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार बेलुका मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले जति पनि लाइन काटिएका उद्योगहरू छन् त्यसमा लाइन जोड्नु भनेर निर्देशन दिएको थियो। साथै बाँकी रहेको बक्यौदा 15 दिनभित्र बुझाउन पनि उद्योग व्यवसायीहरूलाई सरकारले आग्रह गरेको थियो र सोही अनुसार निर्णय गरेको थियो र यो निर्णयलाई लिएर यता नेपाल विद्युत प्राधिकरणका कर्मचारी र कर्मचारी सङ्गठनहरूले बक्यौदा रकम नउठाइकन लाइन जोडिए आन्दोलनमा जाने चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी आगामी मक्सिर 16 गते हुने स्थानीय तहको निर्वाचनका लागि यति बेला दलहरूलाई निकै चटारो नै छ। दलहरूले उम्मेद्वार छनौट गर्ने प्रक्रिया अगाडि बढाउने कामदेखि लिएर रिक्त रहेको स्थानीय तहको निर्वाचन आफ्नो पोल्टामा पार्न कसरत गरिरहेका छन्, जसका लागि हेभीवेटका उम्मेद्वारहरू यति बेला स्थानीय तहका रिक्त रहेका स्थानीय तहका उम्मेद्वारहरू बनेका छन् र यो स्थानीय तहको रिक्त रहेको 44 स्थानको निर्वाचन आगामी मक्सिर 16मा हुँदैछ र यसका लागि पनि यति बेला राजनीतिक दलहरूको दौडधुप र उनीहरूको व्यस्तता निकै देखिन्छ। अर्कोतर्फ माओवादी केन्द्रले वर्तमान सरकारलाई लक्षित गरेर जसरी खबरदारी सभा केन्द्रमा गरेको थियो, त्यसैगरी प्रदेश र स्थानीय तहसम्मै खबरदारीका कार्यक्रमहरूलाई अघि बढाउने भनेर घोषणा गरेको छ। साथै वर्तमान सरकार धेरै लामो समय नजाने ठोकुवा समेत माओवादीले गरेको छ र माओवादीले अब यो सरकारले गरेका काम कारबाहीप्रति खबरदारी गर्दै गाउँ टोलसम्म अभियान नै छेड्ने भनेर उसले अर्को नयाँ अभियानको सुरुवात गरेको छ र साथसाथै स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरूसँग सहकार्य नगर्ने, यद्यपि समाजवादी मोर्चा भनिएको छ त्यो मोर्चासँग भने सहकार्य हुने भनेर बताएको छ। मोर्चाभित्र जसपा, त्यसैगरी नेकपा, एकीकृत समाजवादी लगायतका दलहरू छन्, उनीहरूसँग सहकार्य गर्न सकिने, तर अन्य ठुला दल र अन्य समाजवादी मोर्चाभन्दा बाहिरका दलहरूसँग चुनावी सहकार्य गर्न नसकिने निष्कर्ष समेत निकालेको छ। दर्शकबिन, अब हामी प्रसङ्ग सुरु गरौँ। यहाँहरूलाई सुरुमा हामीले विषय उठान गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनीको हिरासतको बसाई साथसाथै बाहिर रासपा नेता कार्यकर्ताहरूको विरोध प्रदर्शन र यसैबीचमा उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्याल रविलाई भेट्न हिरासतमै पुगेको प्रसङ्ग, साथसाथै उनीहरूसँग कार्यवाहक प्रवक्ता मनिष झा पनि हिरासतमा पुगेर रविलाई भेटेर फर्किएपछि उनीहरूले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यो सँगसँगै मङ्गलबार यानि कि भोलि रविलाई कास्कीबाट बुटवल लगिने कुराहरू पनि बाहिर आएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भने भएको छैन। अहिले विभिन्न सञ्चार माध्यमहरूदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा मङ्गलबार रविलाई बुटवल लगिँदैछ कास्कीबाट भन्ने खबरहरू प्राप्त हुँदै गर्दा के भन्छन् त रविलाई भेटेर निस्केपछि उपसभापति द्वय स्वर्णिम वाग्ले, त्यसैगरी डीपी अर्याल र कार्यवाहक प्रवक्ता मनिष झा, सुनौ उनीहरूको प्रतिक्रिया।
यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि यतिमै भने।
जस्तो मान्यज्यू, आज भोलि चाहिँ सम्भवतः
एकछिन उहाँको केही थप्नु पर्ने छ, उहाँको फ्लाइट छ त्यसैले।
म छोटकरीमा प्लेन चाहिँ लिनु छ है, हाम्रो काठमाडौँ फर्किनु पर्नेछ साथीहरू। होइन, हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो। फेरि दोहोऱ्याउनुपर्छ भने म साथीहरूलाई भनौँला, राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, होइन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, होइन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नु होला। र हामीले भनेका छौँ पछिल्लो दिनमा मान्य सोभिता गौतम, हाम्रो कानुनी पृष्ठभूमि भएकी सांसदले पनि यसलाई एकदम स्पष्ट पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। यो यसरी अब हिजो त हेर्नुहोस् त, 13-13 दिन मान्छेले चाहिँ एकदमै यो त अति नै भयो भन्ने खालको चाहिँ बुझाइ छ, होइन? त्यसैले हामीलाई राजनीतिक रूपले भन्नुहुन्छ भने रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन् बढेको छ। यो नैतिक हैसियत नभएका पात्रहरूले यसरी चाहिँ एउटा सानो छिद्रमा टेकेर यो कानुनी प्रावधानहरूको दुरुपयोग जुन गरिरहेका छन्, होइन, राजनीतिक दुरुपयोग गरिरहेका छन्, त्यसको त झन् उजागर भइरहेछ। हामीले यसरी जनतामा चाहिँ माझ गएर बुझाउन पनि पाइराखेका छौँ, त्यो नै भयो। र अब आगामी आन्दोलन जारी छ। आगामी आन्दोलनको स्वरूपबारे अघि कार्यवाहक प्रवक्ताज्यूले भन्नुभयो जस्तै पर्सि हामी काठमाडौँमा यसलाई चाहिँ थप व्याख्या गर्ने नै छौँ। थप यसलाई यो अभियानलाई अझै विस्तृतीकरण, अझै व्यापकीकरण गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत हुने नै छौँ। केही ठोस एजेन्डाहरू हुनेछन् जहाँ चाहिँ सर्वपक्षीय सहमतिहरू हुने आधारहरू पनि हामीले पेश गर्नेछौँ। त्यसमा अन्य साथीहरू पनि जोडिनु नै हुनेछ र केन्द्रीय समितिले पनि चाहिँ एउटा छुट्टै स्टेटमेन्ट पनि चाँडै नै लिएर आउँदैछ। त्यसले पनि हाम्रो आगामी दिशा को एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्नेछ र आगामी आन्दोलनको स्वरूप कस्तो हुनेछ भन्ने बारेको त्यो एउटा छनक पनि तपाईँहरूले यो पाउनुहुनेछ। अहिले मैले यति नै टिप्पणी गरेँ।
भर्खरै हाम्रो प्रवक्ताज्यूले पनि उपसभापतिज्यूले पनि भनिसक्नु भएकै विषय हो। हाम्रो आन्दोलनको, हाम्रो पार्टी सभापतिज्यूको, सबैको केन्द्रीय समितिको त्यो कमन एउटा धारणा चाहिँ हामी पर्सि पत्रकार सम्मेलन गरेर केन्द्रीय कार्यालयबाट त्यसलाई चाहिँ सार्वजनिक गर्ने तयारी छँदैछ। र भर्खरै पनि उपसभापतिज्यूले भन्नुभएको जस्तो हाम्रो आन्दोलन निरन्तर जारी नै छ।
यसलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न चरणमा आन्दोलन आजै पनि तपाईँहरूले झापा लगायत अब पोखरामै तपाईँको हाम्रो धरना कार्यक्रम लगायत यो देखि नै रहनु भएको छ। अब रूपन्देही लाने भन्ने कुरा अब अहिलेसम्म आधिकारिक रूपमा हामीले लिखित रूपमा आएको होइन, सूचनाकै कुरा अलिअलि तपाईँले सोधे जस्तै हामीले पनि अस्पष्ट समाचार पाएको। भोलि रूपन्देही लाने भन्ने कुरा, अब रूपन्देही लाने ल्याउने, अब त्यो कुरा त्यो छानबिनको क्रममा भएको विषय भयो, त्यसलाई चाहिँ अब हामीले अहिले त्योभन्दा बढी भन्नु परेन। बाँकी भर्खरै अब सम्भवतः आजै ढिलासम्म अथवा भोलि छिटै चाहिँ हामी केन्द्रीय समितिको एउटा स्टेटमेन्ट पनि सार्वजनिक गर्छौँ, त्यसबाट पनि केही जानकारी हुन्छ। र बाँकी चाहिँ दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ, दोस्रो चरणको आन्दोलनको बारेमा पर्सिको पत्रकार सम्मेलनबाट हामी स्पष्ट हामी कसरी आन्दोलन जाँदैछौँ, अब यसको मोडालिटी के हो, हाम्रा एजेन्डाहरू के हो, त्यसलाई हामी सार्वजनिक गर्छौँ।
जस्तो यहाँले हिजोको भाषणमा पनि हिरासतमै भए पनि जेलमै गए पनि यसको नेतृत्व चाहिँ पार्टी सभापति रवि लामिछाने नै हुनुहुन्छ भन्नुभयो। आज त्यो कार्यवाहकको विषयमा पनि छलफल गर्नुभयो यहाँहरूले।
त्यो कार्यवाहकको विषयमा हामीले दुवैजनाले एकदम पटक पटक भन्दै आएका छौँ। हाम्रा लागि कार्यवाहक सभापति गौण कुरा हो। कार्यवाहक सभापतिको के का लागि हामीलाई कुनै ठाउँमा सिग्नेचरी नै रोकियो भने त्यसमा हामी सभापतिज्यूसँग सल्लाह गरेर लिइ नै हाल्छौँ। कानुन त यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले काहीँ चाहिँ हामीलाई आवश्यक पऱ्यो भने त्यो गरि नै हाल्छौँ भने हामीलाई त्यो अहिले गौण कुरा हो। सभापतिको विषयमा सभापति उहाँ नै हो, फेरि पनि म भन्छु र मैले हिजो भनेको विषयलाई चाहिँ विभिन्न टीका टिप्पणी पनि गरिएको छ। हाम्रो विधान छ, विधान मैले चाहेर संशोधन हुने होइन, उहाँले चाहेसम्म विधानले दिएसम्म उहाँ पार्टीको सभापति हो भन्ने कुरा स्पष्ट हो। र यो तपाईँको नमरुन्जेल भन्ने विषयलाई पनि कसैले चाहिँ उठाउनु भएको रहेछ।
एउटा बिम्ब हो,
त्यस कारणले हामी राजनीतिक भाषण गर्दै गर्दाखेरि चाहिँ हरेक विषयलाई चाहिँ त्यसरी टीका टिप्पणी गऱ्यौँ भने काहीँ पनि पुग्दैनौँ। त्यस कारणले हामीलाई चाहिँ उहाँलाई त जीवित राख्नु पर्यो नि त, सरकार त यति निर्दयी हुनु भएन, उहाँलाई जीवित राख्नु पर्यो भन्ने कुरा हो कि उहाँलाई मार्ने किसिमबाट नजाऊ। एकजना नागरिकले जसले चाहिँ जनताको आशा बोकेर आएको छ, एउटा लिडरले देशमा चाहिँ 20 वर्ष पछाडि युवाहरूको एउटा लिडर आएको छ। यदि रास्वपा इस्टाब्लिस हुन सकेन भने यो देशमा 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन। यो कुरा तपाईँहरूले हामीले सबैले बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ युवा पुस्तालाई राजनीतिमा आउनु नदिने चाहिँ एउटा षड्यन्त्र हो भन्ने चाहिँ बिम्ब हो त्यो।
अनुसन्धानको विषयमा चाहिँ सभापतिज्यूले के भन्नुभयो सर्टली अलिकति भनिदिनुहोस् न। यो अनुसन्धानको विषयमा जुन अहिले बयानका कुराहरू पनि चलिराखेका छ।
होइन, अनुसन्धान त्यो प्रक्रियामा भइरहेको विषय हो, अनुसन्धान चलिरहेको छ। त्यस कारणले अनुसन्धान अब हामीले चाहिँ बाहिर बसेर अनुसन्धान गर्न सकिन्छ, उहाँलाई हिरासतमा राख्नै पर्दैन। यो चाहिँ कानुनले दिएको, संविधानले दिएको अधिकार प्रयोग गरौँ भनेर हामीले भनेको, सभापतिज्यूको भनाइ पनि त्यही नै हो। हामीले बाहिर बसेर पनि गर्न सक्ने विषय हुँदाहुँदै पनि मलाई यति गर्नु भनेको चाहिँ यो राजनैतिक प्रतिशोध हो। त्यस कारणले तपाईँहरूले यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ नागरिकलाई बुझाउनलाई भ्याउनु भएको छैन, सक्नु भएको छैन, त्यो चाहिँ बुझाउनुहोस् है। कतै नागरिकहरूलाई बुझाउन कमी छ भने पनि त्यसमा चाहिँ केन्द्रीय समिति अथवा चाहिँ हाम्रो नेताहरू चाहिँ चुक्नु हुँदैन भन्ने कुरा उहाँको स्पष्ट छ।
दर्शकबिन, उनीहरू थिए रास्वपाका उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल। साथै उनीहरूसँग कार्यवाहक प्रवक्ता मनिष झा पनि अभिव्यक्ति दिँदै थिए। उनीहरू हिरासतमा रहेका आफ्ना सभापति रवि लामिछानेसँग केही बेर छलफल गरेर निस्किएको बताएका थिए र उनीहरूले हिरासतमा रवि लामिछानेसँग छलफल गर्दै गर्दा आगामी आन्दोलनका स्वरूपहरू कस्तो बनाउने, कसरी अगाडि बढ्ने लगायत स्थानीय तहको निर्वाचनको केही विषय पनि उठान गरेको र सोही विषयमा छलफल भएको भनेर बताएका छन्। साथै उनीहरूले भनेका छन्, अब आन्दोलनका कार्यक्रमहरू आन्तरिक रूपमा पार्टीका नेताहरू बसेर तय गर्ने र त्यसलाई विज्ञप्ति मार्फत सार्वजनिक गर्ने भनेर अभिव्यक्ति पनि दिएका छन्। हुन त आइतबार मात्रै उपसभापति र आन्दोलनका कमान्डर समेत रहेका डिपी अर्यालले भनेका थिए, सभापति रवि रहुन्जेल पार्टीमा नेतृत्वको विकल्प छैन, उहाँ नै नेतृत्वको सर्वेसर्वा विकल्प रहेको भनेर डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक मञ्चमै उभिएर अभिव्यक्ति दिएका थिए। र आज पनि उनीहरूले जब रवि लामिछानेलाई भेटेर निस्किए त्यसपछि पत्रकारहरूले उनीहरूलाई प्रश्न तेर्स्याएका थिए, कार्यवाहक सभापतिको विषयमा छलफल भयो या भएन भन्ने विषय उठान गरेका थिए। तर डिपी अर्यालले भने त्यो विषयमा खास छलफल नभएको र हाम्रो निर्विकल्प सभापतिको रूपमा रवि लामिछाने नै भएको, चाहे उहाँ हिरासत अथवा बाहिर नै किन बस्नु नपरोस् भनेर उनीहरूले अभिव्यक्ति दिए। साथै उनीहरूको अभिव्यक्ति के थियो भने हिरासत बाहिर राखेर पनि आफ्ना सभापतिलाई अनुसन्धान गर्न आवश्यक छ र त्यो गरिनुपर्छ, यो राज्यले दमन गरेको र विशेष गरी सत्तारूढ ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक प्रतिशोध साधेकै कारण आफ्नो सभापतिको यो अवस्था भएको भनेर उनीहरूले दाबी समेत गर्दै आएका छन् र सोही दाबी अनुरूप नै उनीहरू निरन्तर रूपमा सडक सङ्घर्षमा पनि छन्। दर्शकबिन, यता माओवादी केन्द्रले वर्तमान सरकार निकै कमजोर भएको भनेर टिप्पणी गरेको छ। वर्तमान सरकारले कुनै आशा लाग्दा काम गर्न नसकेको र केपी शर्मा ओली नेतृत्वको सरकार यही अवस्था र यही ढङ्गले धेरै लामो समयसम्म जान नसक्ने भनेर माओवादीले ठोकुवा समेत गरेको छ। आज बिहान मात्रै माओवादीको बैठक केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको थियो र पेरिस डाँडामा बसेको बैठकले वर्तमान सरकारका काम कारबाही, आगामी मक्सिर 16 गते रिक्त रहेका स्थानीय तहको उपनिर्वाचन र पार्टीको खबरदारी कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गरेको थियो र सोही छलफलपछि पत्रकारहरूसँग, सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै प्रवक्ता समेत रहेका माओवादी नेता अग्निप्रसाद सापकोटाले वर्तमान सरकारको निकै आलोचना गर्दै वर्तमान सरकारबाट जनताले कुनै किसिमको आश राख्न नसक्ने दाबी गरेका थिए। साथै उनले जसरी काठमाडौँमा आफूहरूले खबरदारी सभा गरेका थिए, यो सभालाई अब प्रदेश र स्थानीय स्तरसम्मै पुर्याउने र सरकारले गरेका गल्ती, कमी, कमजोरीहरूलाई खबरदारी औल्याउने को रूपमा आफूहरूले यो अभियानलाई अगाडि बढाउने बताएका छन्। साथै आगामी मक्सिर 16 गते रिक्त रहेका स्थानीय तहको उपनिर्वाचनको विषयमा पनि पार्टीले निर्णय गरेको उनको भनाइ छ। खास गरी समाजवादी मोर्चा भित्र रहेका दलहरूसँग स्थानीय तहमा रिक्त रहेको उपनिर्वाचनमा केही सहकार्य हुन सक्ने, उनीहरूसँग चुनावी तालमेल गरेर अगाडि जान सकिने, यद्यपि ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा, राप्रपा लगायत जो समाजवादी मोर्चाभन्दा बाहिरका दलहरू छन् उनीहरूसँग चुनावी तालमेल नगर्ने भनेर प्रवक्ता सापकोटाले अभिव्यक्ति दिएका छन्। साथै उनले स्थानीय तहको निर्वाचनमा पार्टीका नेताहरूलाई जो उम्मेद्वारका रूपमा उठेका छन् उनीहरूलाई जिताउनको लागि पनि सम्पूर्ण नेतृत्व तहदेखि लिएर स्थानीय तहका नेता, कार्यकर्ता र आम जनतालाई आह्वान गरेका छन्। सुनौ माओवादी प्रवक्ता अग्नि सापकोटाले वर्तमान सरकार र आगामी स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर दिएको यो अभिव्यक्ति।
मङ्सिर 16 गते हुने उपनिर्वाचनका तलबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको छ र अब निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि सबैलाई चाहिँ एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपिल पनि गरेको छ सबै नेता कार्यकर्ताहरूलाई। र हामीले निर्वाचनमा सफलता हासिल गर्नका लागि योजना कार्यक्रमहरू पनि हामीले बनाएका छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा अर्को हामीले मङ्सिर मसान्तसम्म चाहिँ पालिका सम्मेलन र त्यसका साथसाथै अस्ति कार्तिकको 10 गते खबरदारी सभा पालिका स्तरसम्म गर्ने भनेको थियो। अब पालिकाको सम्मेलन पनि खबरदारी पनि एकैसाथ लैजाने र बृहत, विहङ्गम र प्रभावकारी र व्यवस्थित परिचालनको कार्यक्रम गर्ने भनेको छ। त्यसको साथसाथै आज भएको अर्को निकै महत्त्वपूर्ण निर्णय भनेको पुसको 2 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। यी नै तीनटा मूलभूत निर्णयहरू हुन्। अरू त अब हामीले प्राय चाहिँ छनौट गरेका सिफारिस भएका उम्मेदवारहरूको नाम त हामीले भनि पनि सकेका छौँ। कति त तपाईँहरूले त्यो प्रचार पनि गर्न सुरु गरिसक्नु भएको छ। मैले भन्ने चाहिँ कुरा के हो भने हामीले योग्य चाहिँ इमान्दार र परिवर्तनका पक्षधर अग्रगामी सोच भएका कर्तव्यनिष्ठ इमान र निष्ठाका साथ काम गर्ने उम्मेदवारहरूलाई उठाएको छ। तपाईँहरूको सहयोग पनि म पार्टीको तर्फबाट अपिल गर्छु। जुलुस होइन, खबरदारी सभा। अब यो निरन्तरता हो, कार्तिक 10 को निरन्तरता हो। त्यहाँ हामीले भनेकै थियौँ। अब फेरि पनि तपाईँले यसमा केन्द्रित भएर प्रश्न सोधेको हुनाले अहिले वास्तवमा भन्ने हो भने सरकारको चाहिँ उपस्थिति चाहे त्यो चाहिँ विपदमा अब पुनर्स्थापना होइन, पुनर्निर्माणमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय जगतमा जुन पहल कदमी लिनु पर्थ्यो, अहिले ब्रिक्सको सम्मेलन भइरहेको छ, हामीभन्दा कमजोर राष्ट्रहरूले त्यहाँ चाहिँ आफ्नो भूमिका सुनिश्चित गरेका छन्, हामी बेखबर छौँ। अर्को चाहिँ जो जो चाहिँ यो देशमा चाहिँ राम्रो काम गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ हटाउने खेल भइरहेको छ एक। अब दोस्रो कुरा, असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि चाहिँ अब सबै पार्टीहरूको बिचमा चाहिँ एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा अब पार्टीहरू फुटाउने खालको पनि चाहिँ फेरि चर्चा चलिरहेको छ। यी सबै कुरालाई अनि फेरि संविधान संशोधनको कुरा गरेर त्यो त आवरण मात्रै थियो, उहाँहरूलाई सत्तामा जानु थियो, जानका लागि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो। हामी अब भन्छौँ संविधान संशोधन गर्ने हो भने अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, जनताका अधिकारहरू चाहिँ बढाउने पक्षमा गर्नुपर्छ। त्यसको लागि अरू कुरा त हामी गर्दै गरौँला, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका यी प्रणालीमा जानुपर्छ। त्यसले मात्रै अहिले देखेका सबै विकृति विसङ्गतिहरू, यो अस्थिरता चाहिँ हटाउन सक्छ, राजनीतिक स्थायित्व ल्याउन सक्छ भन्ने हाम्रो त्यो छ। त्यसका साथसाथै यदि निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यसमा पनि अझ हाम्रो विशेष जोड के छ त भन्दाखेरि अब सांसदहरू जो निर्वाचित भएर आउँछन् तिनीहरू चाहिँ नीति निर्माणमा, विधि निर्माणमा चाहिँ लागुन्, सम्पूर्ण रूपमा मन्त्री हुने चाहिँ विज्ञ विशेषज्ञहरू र जो चाहिँ विज्ञहरू छन् तिनीहरूलाई बनाउनु पर्छ भन्ने खालको हाम्रो स्पष्ट कुरा छ। यिनै कुराहरू जनतालाई भन्नका लागि, जनमत बनाउनका लागि, अनि त्यसपछि तपाईँहरूले थाहा पाउनु भएको छ नि, एकपछि अर्को चाहिँ जनहित विपरीतमा जाँदैछ यो सरकार। तपाईँ हामी सबैलाई लागेको थियो नि सुरुकै दिनमा यो पहिलो र दोस्रो पार्टी बनेर जुन मिलेर सरकार बन्दैछ यसले अलिकति अधिनायकवादतिर, अलिक तानाशाहीतिर जान्छ भनेको थियो नि। अहिले ठिक त्यस्ती कुराहरू चाहिँ पुष्टि भइरहेका छन्, एक एक गरी पुष्टि भइरहेको छ। चाहे तपाईँ यो चाहिँ अब कीर्तिपुरको जग्गाको कुरा गर्नुहोस्, यति धेरै लज्जास्पद स्थिति वास्तवमा भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले त यो चाहिँ सरासर भ्रष्टाचारलाई चाहिँ पृष्ठपोषण गर्ने भनेर चाहिँ वक्तव्य निकालेको छ। त्यसै गरी अदालतले फैसला मात्रै गरेन, अन्तरिम आदेश मात्रै दिएन, केसम्म भन्यो भने प्रथम दृष्टिमै यो बेठिक छ भनेर। फेरि तपाईँ हामीले स्वत बुझ्ने कुरा के भने राजनीतिक पार्टीहरू चाहिँ जनताका सद्भावहरू र पार्टीका सबै नेता कार्यकर्ताहरूको सहयोग समर्थनमा चल्ने हो र एउटा जसको मुद्दा अहिले उच्च अदालतमा त दोषी ठहरिसकेको छ, अहिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा छ, त्यस्तो मान्छेबाट फेरि पैसा लिनु भनेको, जग्गा लिनु भनेको यो चाहिँ सरासर के भने सुशासनको विरुद्ध छ, भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिने कुरा छ। त्यसकारण पहिलाको सरकारले जे जे गरेको थियो भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, सामाजिक न्याय सहितको समृद्धि भनेर जो भनेको थियो ती चाहिँ एक एक गरी उल्टिँदैछन्। त्यसकारण ती उल्ट्याउन नदिनका लागि हामीले चाहिँ यो पश्चगमनको तिर चाहिँ यो सरकार जाँदैछ र यी सबैका लागि पुनर्स्थापना लगायतका कुरा मैले भनिसकेँ। यी सबै कुरा अब जनतालाई थाहा दिने बेला आयो, जनतालाई सुसूचित गर्ने बेला आयो। अन्तिममा म के भन्छु भने राष्ट्रियताको सवाल झन् झन् पेचिलो, झन् झन् जटिल भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता आदर्शमा प्रति कुल्चिनी कुचेष्टा भइरहेको छ। जनजीविकाको सवालमा पनि यो सरकार चुकिरहेको छ। यस अर्थमा हामीले खबरदारी गर्नुपर्छ भनेर कार्तिकको 10 गते सुरु गरिसकेका छौँ। अब त्यसलाई देशव्यापी रूपमा विस्तार गर्ने हाम्रो योजना हो। होइन, यो मेरो कुरा होइन, सत्तारूढ पार्टीकै नामै लिनुपर्छ भने पनि भन्छु। शेखर कोइराला लगायतले चाहिँ त्यही भनिराख्नु भएको छ। मेरो अब मैले भन्नु पर्दैन, आम जनताले भनिरहेका छन्। म मेरो तहबाट ती सबै कुरा भन्न चाहन्न, तर एकपल्ट तपाईँहरू टुँडिखेलतिरको गतिविधिलाई हेर्नुहोस्, अमेरिकादेखि चाहिँ यता बसन्तपुरसम्मको गतिविधिलाई हेर्नुहोस्, उता दशरथ रङ्गशाला प्रत्येकको सम्मको उसलाई हेर्नुहोस्। यदि हामीले सही ढङ्गले जनतालाई सुसूचित गर्न सकिएन भने ढिला भइसक्यो, चाँडो होइन। फेरि 100 दिनको कुरा यो सरकारलाई लागू हुँदैन, किनभने यो चुनाव हुने बित्तिकै बनेको सरकार होइन, चुनाव पछि अरू सरकार पनि बनिसकेका छन्। त्यस कारण 100 दिनको कुरा छोडिदिउँ। र मेरो कुरा त के छ त भन्दाखेरि ढिलो गरियो भने यहाँ हुने के छ त भन्दाखेरि यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ। होइन, यो त हामी भ्रमण गर्ने कुरा हाम्रो तर्फबाट त फेरि सधैँभरि देश र जनताको हितमा हामी सधैँभरि फेरि सहयोग गरी पनि राखेका छौँ, सहयोग पनि गरिरहन्छौँ। त्यसै भएर त मैले अघि नै भने नि, एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। राष्ट्रिय दृष्टिकोण बनाएर र सबै पार्टीहरूका बिचमा एउटा राम्रो समझदारी बनाएर जानु राम्रो हुन्छ। म यो सुझाव दिन चाहन्छु।
दर्शकवृन्द, उनी थिए माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा। उनले भनेका छन्, वर्तमान सरकार चारैतिरबाट असफल भइरहेको छ। उसका गतिविधि होस् अथवा उसलाई जनताले हेर्ने दृष्टिकोण नै किन नहोस्, चौतर्फी रूपमा वर्तमान सरकारप्रति जनताहरू निकै आक्रामक भइरहेका छन्, निकै असन्तुष्ट भइरहेका छन्, जसका कारण पनि यो सरकार जति लामो समयसम्म चल्छ त्यति नै निराशा र नैराश्यता मात्रै पैदा हुन्छ, जसकारण पनि एउटा निचोडमा पुगेर देशलाई सही ढङ्गबाट अगाडि बढाउनुको विकल्प नरहेको भन्ने उनको अभिव्यक्ति थियो। दर्शकवृन्द, यता मन्त्री परिषदले विद्युत लाइन काटेका 24वटा उद्योगहरूको लाइन 24 घण्टाभित्र नै जोड्न निर्देशन दिएको छ। आइतबार राति अबेरसम्म बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषदको बैठकले लाइन काटिएका उद्योगहरूको लाइन तत्काल 24 घण्टाभित्र जोड्नको लागि निर्देशन दिएको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको महसुल पनि बिल अनुसार असुल उपर गर्न सरकारले निर्देशन दिएको थियो। दर्शकबिन, मन्त्री परिषदले गरेको यो निर्णय, सरकारको यो निर्णयको विरुद्ध यति बेला नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू आन्दोलित भएको अवस्था छ। खास गरी नेपाल विद्युत प्राधिकरणका कर्मचारी सङ्गठनहरूले बक्यौदा रकम नउठाई लाइन जोडिए आन्दोलन गर्ने बताएका छन्। सरकारले जुन रूपमा निर्णय गर्यो त्यो निर्णयको बरखिलाफमा विद्युत प्राधिकरणका कर्मचारीहरू पुगेका छन्। उनीहरूले ऊर्जा मन्त्री एवं प्राधिकरणका सञ्चालक समिति अध्यक्ष दीपक खड्कालाई सम्बोधन गरी चेतावनी पत्र नै लेखेका छन् र भनेका छन्, यदि उद्योगहरूमा काटिएको लाइन पुनः जोड्ने प्रयास भयो भने आफूहरू आन्दोलनमा जान्छौँ। जबसम्म उद्योगहरूले बक्यौदा रकम तिर्दैनन् तबसम्म लाइन जोडिनु हुँदैन भनेर उता कर्मचारी सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्। खासमा बालुवाटारमा लाइन काटिएका उद्योगहरूको विषयमा कस्तो निर्णय भएको थियो त, सुनौ सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको यो अभिव्यक्ति।
महत्त्वपूर्ण दुईटा निर्णयहरू आज सार्वजनिक गर्छु, बाँकी चाहिँ पछि चाहिँ हुन्छ। निर्णय नम्बर 1 मा चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकतामा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानको लागि गठित जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भनियो। त्यसमा आधारित भएर चाहिँ अरू छानबिन गर्ने कुराहरू चाहिँ पछि चाहिँ हुन्छ। दुई चाहिँ उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, मतलब औद्योगिक उत्पादन घट्न गएको भनेको राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घन्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने निर्णय भएको छ।
दर्शकबिन, अर्कोतर्फ अमेरिकी सेना नेपालमा दलबल सहित आएको यति बेला निकै चर्चा र परिचर्चा भइरहेको छ। अमेरिका सेनाहरू नेपालमा आएका छन् र नेपालमा विभिन्न गतिविधि गरिरहेका छन् भन्ने कुराहरू बाहिर आएसँगै यति बेला त्रास पनि सिर्जना भएको अवस्था छ। तर यो कुरामा सत्यता नरहेको र यो अमेरिकी सेना नेपालमा नआएको भनेर रक्षा मन्त्री मानवीर राईले स्पष्टीकरण नै दिएका छन्। आज मात्रै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुगेका रक्षा मन्त्री मानवीर राईले बाहिर जसरी चर्चा गरिएको छ, अमेरिकी सेना नेपालमा दलबलसहित आएको भन्ने कुराहरू छ, त्यसमा कुनै पनि सत्यता नरहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। र त्यो बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले प्रश्न उठाएकी थिइन्। अमेरिकाबाट त्यहाँका सेनाहरू नेपाल आएका छन् भन्ने चौतर्फी चर्चा छ, यसको वास्तविकता के हो भनेर उनले रक्षा मन्त्री राईलाई प्रश्न सोधेकी थिइन्। र यो प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री मानवीर राईले अमेरिकी सेना दलबल सहित नेपालमा नआएको र कुनै पनि गतिविधि नभएको भनेर स्पष्ट पारेका हुन्। सुनौ रक्षा मन्त्री मानवीर राईको यो अभिव्यक्ति।
यो अमेरिकन सेना आयो भन्ने कुराको अलिकति मैले एकजना अमेरिकन रथी आउनुभएको हो भ्रमणमा, त्योभन्दा अर्को कुरा मलाई जानकारीमा छैन त्यो, किनभने मलाई त्यो जानकारी आइरहन्छ। तर उहाँ भ्रमणको लागि आउनुभएको र अरू सेनाहरू पुरै चाहिँ दलबलका साथ आएर काहीँ बसेको भन्ने कुरा मलाई थाहा छैन, त्यो होइन। त्यसले गर्दाखेरि यति भए पुग्छ होला भन्ने लाग्छ।
दर्शकबिन, रक्षा मन्त्री मानवीर राईले यो अभिव्यक्ति दिएका थिए किनभने अमेरिकाबाट अमेरिकी सेनाहरू यति बेला नेपालमा आएका छन्, दलबलसहित आएर विभिन्न गतिविधिमा संलग्न छन् भन्ने जसरी समितिमा आवाज उठ्यो र माओवादी सांसदले जब यो प्रसङ्गलाई उठाइन् र रक्षा मन्त्रीसँग जवाफ नै माग गरिन्, तब रक्षा मन्त्रीले जवाफ दिएका थिए। उनले स्पष्ट भनेका छन् अमेरिकी सेना नेपालमा छैन, आएको छैन। र अझै उनले माओवादी सांसदले सोधेको प्रश्न दलबल सहित नै अमेरिकी सेना नेपालमा छ भन्ने चर्चा छ, यसको वास्तविकता के हो भनेर रक्षा मन्त्रीलाई प्रश्न गरेकी थिइन् र उनको प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री मानवीर राईले अमेरिकी सेना नेपालमा नआएको भनेर प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसै बीचमा नै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार र अख्तियारको काम कारबाहीमाथि विभिन्न प्रश्न उठेका छन्। समितिमा पुगेका समिति सदस्यहरूले अख्तियार राजनीतिक छायाको प्रत्यक्ष प्रभाव परेको गुनासो गरेका थिए। अख्तियारले राजनीतिक प्रभावका कारण नै स्वतन्त्र रूपले काम गर्न नसकेकोले यसलाई निष्पक्ष र पारदर्शी बनाइनुपर्ने र राजनीतिक छायाबाट अलग राखेर काम गर्न दिनुपर्ने भनेर प्रश्न उठाएका थिए। खास गरी अख्तियारले भ्रष्टाचार लगायत बेतिथीका कुराहरू, अनियमितताका कुराहरूमाथि विभिन्न समयमा अनुसन्धान छानबिन गरिरहेको हुन्छ र यसमाथि खास गरी राजनीतिक छाया प्रत्यक्ष परेका कारण प्रभावशाली नेताहरू, प्रभावशाली व्यक्तिहरूलाई छानबिन गर्न अख्तियार अन्कनाइरहन्छ र जसका कारण निष्पक्ष छानबिन नहुने र दोषी प्रमाण हुने खालका कुराहरू पनि अनुसन्धानमा नजाने र यसको सिधै प्रभाव पर्ने कारण राजनीतिक छत्रछाया अख्तियारमा देखिएको भनेर सांसदहरूले प्रश्न उठाएका छन् र सांसदहरूले विभिन्न प्रश्नहरू उठाउँदै अब अख्तियारलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न दिनुपर्ने, राजनीतिक छत्रछायाबाट बाहिर राख्नुपर्ने र यसका लागि के गर्नुपर्छ र समितिले कस्तो सरकारलाई निर्णय दिन सकिन्छ भन्ने विषयमा उनीहरूले छलफल समेत गरेका छन् र अनुसन्धान आयोगको ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक छिट्टै नै संसदमा लैजाने तयारी समेत समितिले गरेको भनेर बताइएको छ। र समितिका सभापति रामहरि खतिवड़ाले जुन 47 को आयोगको ऐन छ यसलाई संशोधन गर्न बनेको विधेयक अब आगामी चालु संसदको अधिवेशनमा पेश गरिने र त्यहाँबाट छलफल गरेर अगाडि बढ्न सकियो भने अख्तियारलाई एक किसिमले काम गर्न सहज वातावरण हुने र त्यहाँ राजनीतिक छाया कम पर्ने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अख्तियार सम्बन्धी राज्य व्यवस्था समितिमा विभिन्न सांसदहरूले उठाएको प्रश्न र समिति सभापति रामहरि खतिवड़ाले दिएको जवाब सम्बन्धी तयार पारिएको यो सामग्री।
अख्तियार राजनीतिको छायामा परेको भन्दै सांसदहरूले गुनासो गरेका छन्। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले अख्तियार राजनीतिक छायामा परेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। मुलुक भ्रष्टाचारमा डुबेको गुनासो गरेका सांसदहरूले अख्तियारलाई स्वतन्त्र बनाएर सक्रिय बनाउनु पर्नेमा जोड़ दिएका छन्। अख्तियारलाई शक्ति सम्पन्न, निष्पक्ष र स्वतन्त्र बनाउनु पर्नेमा जोड़ दिएका उनीहरूले भ्रष्टाचार संस्कार जस्तै बनेको उल्लेख गरेका छन्। समिति बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकलाई ब्रह्मलुट हुनबाट जोगाउन पनि नीतिगत भ्रष्टाचार हुन नपाउने गरी कडा कानून बनाउन आवश्यक रहेको बताए। मन्त्री परिषदबाट हुने नीतिगत निर्णयले पनि भ्रष्टाचारलाई बढावा दिएको सयौं उदाहरण रहेकाले त्यसलाई नियन्त्रण हुने गरी स्पष्ट रूपमा कानूनी व्यवस्था हुनुपर्नेमा उनको जोड थियो।
नेपाल सरकार मन्त्री परिषद वा सोको कुनै समितिले वा प्रदेश सरकार मन्त्री परिषद वा सोको कुनै समितिले गरेको कुनै नीतिगत निर्णय अदालत वा अख्तियारले हेर्न नपाउनेछ। यो के हो? हिजो केन्द्रीय सरकारले मात्रै नीतिगत निर्णय भनेर लुट गर्यो, लुट भएकै छ। त्यस्ता लुटका सयौं एक्जाम्पल्सहरू छ।
यता प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले दोषीलाई जोगाउने नियतका साथ कसुर लगाउन नहुने गरी स्पष्ट कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बदनियतपूर्ण ढंगले कसैमाथि पनि अभियोग लगाउन नपाउने गरी कानूनी व्यवस्था गर्न उनले माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा समेत कुँवरले जोड दिएका छन्।
कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसाले बदनियतपूर्वक अनुसन्धान गर्नु वा अभियोग लगाउनु हुँदैन भनेर हामीले ऐनमा नै उल्लेख गर्दा राम्रो हुन्छ। ऐनमा नै त्यसलाई प्रष्ट गरेर अगाडि बढाउँदाखेरि अझ अनुसन्धानलाई यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले राखेका छौँ।
यसैबीच समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडै संसदमा लैजाने तयारी थालेको छ। विधेयक चाँडै संसदमा लैजाने गरी तयारी थालेको समितिका सभापति रामहरि खतिवड़ाले बताएका छन्। समिति बैठकमा विधेयकका बारेमा धेरै राम्रो छलफल भएको भन्दै उनले प्रदेशमा अख्तियार के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने भन्नेमा समिति स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्।
अख्तियारका बारेमा आएका विधेयकको बारेमा हामीले रिटायर पछि लाने नलाने एउटा अब यो उपसमितिलाई पनि क्राइटेरियाभित्र पर्छ जस्तो लाग्छ। अनि प्रदेशमा अख्तियार के गर्ने, बेनामे के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यसमा स्पष्ट हुनुपर्ने जरुरी देखिन्छ।
अख्तियारमा मुद्दा परेको समयावधि कति समयभित्र अन्त्य गर्ने भन्नेमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा गरेको समेत सभापति खतिवड़ाले बताएका छन्।
दर्शकबिन, यिनै समसामयिक राजनीतिक घटनाक्रम र यिनै विषयवस्तुमा केन्द्रित रहेर हामीले राजनीतिक विश्लेषक लालकृष्ण धमलालाई प्रत्यक्ष संवादका लागि जोडेका छौँ। धमलाजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यहाँले समग्रमा वर्तमान परिस्थिति, दलहरूका अभिव्यक्ति लगायतका विषयवस्तुलाई राम्रोसँग नियालिरहनु भएको छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाही र यहाँको दृष्टिकोण के छ?
ए, मैले भन्नुपर्दा त के भन्नु होला भने मलाई लाग्छ यो देशमा सरकार छैन। मलाई त सरकार छ जस्तो नै लाग्दैन। कस्तो भन्नु होला भने सिस्टम फेल खाएको अवस्था हो देशमा। त्यसो भएर पार्टीहरूले जति जे जे गरिराखेको छन् अहिले हाम्रो देशको हितमा छैन कुनै पनि। विदेशीको, सबै विदेशीको गुलाम भएको पो देख्छु मैले त।
भनेको अहिले तपाईँले यहाँले सरकारै छैन भन्नुभयो, सरकार नै नभएको अनुभूतिका रूपमा यहाँले अर्थाउन खोज्नुभयो र सरकार जति सरकार अथवा राजनीतिक दलहरू छन् यिनीहरू आफ्नै इसारामा चलेका छैनन् भनेर भन्दै गर्दा यो आरोप यहाँले लगाउँदै गर्दा केही पुष्टि गर्ने आधारहरू यहाँसँग छन्?
होइन, त्यो त पुष्टि गर्ने आधार त थुप्रै छ। अब कति लामो समय हुन्छ के होइन, किन भन्नु होला भने अब एउटा कुरा के छ भन्नु होला भने यो अहिले संविधान भनिएको छ नि 72को दस्तावेज, यसलाई चाहिँ मैले संविधान भन्ने गरेको छैन।
हजुर।
यो नै हाम्रो यहाँ जन्मिएको होइन, यो अन्तगर्भ बोकेर आएर यहाँ बच्चा पाएर अनि यसले चाहिँ अंश खाने दाबी गर्दैछ।
भनेको यो व्यवस्था नै सही होइन भन्न लगाउनु अर्थ लगाउनु खोज्नुभयो यहाँले?
यो व्यवस्था ठिकै होइन, यो संविधान नै भन्न मिल्दैन, यो सही बाटोबाट आएकै छैन नि, हुँदै होइन। यहाँले सोध्नुभयो भने त्यसको व्याख्या किन भन्नुभयो भने मैले भन्नुपर्छ होइन। मेरो भनाइमा त यो संविधान संविधानै होइन, यसले देश पनि धान्दैन, आउनै नहुने थियो आयो। अब यो चाहिँ के छ भन्दा घिटी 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 भएको छ, रानी पोखरी हाल्ने हाम फालेर मरौँ मरौँ भएको छ यो, तर मर्ने बेला कहीँबाट रोक्छ कि भन्ने यही चिन्ता छ।
यो संविधान त दुई पटकसम्म संविधान सभा सदस्यहरू जसलाई जनताले अनुमोदन गरेर संसदमा पठाएका थिए तिनीहरूले लेखेको संविधान हो होइन र भने?
बिल्कुल यो के भन्नु होला भने यो त जनतालाई आँखामा छारा हालेर नभएको कुरा हो भनिएको। यो संविधान सभाको घोषणा कसले गर्यो तपाईँहरूलाई थाहा छ नि? संविधान सभाको घोषणा गर्ने अधिकार कसलाई थियो? एउटा कुरा यहाँलाई मैले भन्नै पर्छ। अब 62-63को आन्दोलन गरे सात पार्टीले भनेर गरे आन्दोलन हो नि। त्यो आन्दोलन गरिराख्दा के माग गरिएको थियो हामीलाई चाहिँ? अब 63 साल वैशाख 8 गते राजाले चाहिँ अब सरकार बनाउन आऊ भन्दा आउँदिन हामी, मरेको संविधान सभा, विघटित संविधान सभा शेरबहादुरले गर्नुभएको हो, त्यसलाई पुनर्स्थापना गरिदिनु पर्यो भनेर सात पार्टीले आन्दोलन गरे हो नि। अनि 63 वैशाख 11 गते राजाले त्यो हाउस मरेको हाउस बिउताइदिएपछि 14 गते हाम्रो नेता चाहिँ यही हो भनेर सात पार्टीले गिरिजा प्रसाद कोइरालालाई अनि प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर राजा कहाँ लग्या हो नि। लगिसकेपछि एकपट्टि राजाले जे वाचन गरे उतातिर गिरिजा प्रसादले बोल्दै हुनुहुन्थ्यो, शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो। शपथ ग्रहण गर्दा के भन्नुभएको थियो अहिले त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, म यो संविधानको सम्पूर्ण पालना गर्नेछु भनेर शपथ खानु भएको हो नि। अनि देशको प्रधानमन्त्रीले आफूले शपथ खाएको संविधान देशको प्रधानमन्त्रीले नमानेपछि देश कहाँ जान्छ? अनि त्यसरी अनि राजालाई निलम्बन गर्ने अधिकार थियो त। अनि राजालाई निलम्बन गर्ने, अनि निलम्बन गर्ने भनेर आफैले कसरी निलम्बन हुन्छ? निलम्बन हुन्छ, निलम्बन हुने आधार थिएन। अब यहाँ भनिँदैछ के त, त्यो सम्झौता भएको थियो त राजसंस्था राख्ने भनेर भन्छन् यहाँ। अनि फेरि सम्झौता थियो, कागजमा थियो, कहाँ थियो? सम्झौता किन चाहियो?
भनेको यो सम्झौताभन्दा बाहिर गएर जुन दस्तावेज बन्यो यो दस्तावेज पनि यहाँका जनप्रतिनिधिले नबनाएर बाहिरबाट ल्याइएको थियो, आयातित थियो, यो कारण संविधान काम छैन, संविधान नै छैन भनेर यहाँले अर्थाउन खोज्नुभयो। अब भनिदिनुहोस्, अहिलेका वर्तमान विद्यमान दलहरूले खेलेको भूमिकालाई यहाँले कसरी हेरिरहनु भएको छ?
अधिकार नै नभएले अधिकार बनाएर गरे भनेर विभिन्न काम गरे। संविधान त पश्चिमा संविधान हो, भारतले त बेमन्जुर गरेर अहिलेको परराष्ट्र मन्त्रीलाई जयशङ्कर केलाई पठाएकै हो, पठाएकै थियो। अब अहिले वर्तमानको स्थिति त के भन्नु होला भने सबै विदेशीको गुलाम भएपछि देश रहन्छ हाम्रो। पुर्खाले उति बेला भाला खुकुरी खुँडाले ब्रिटिस साम्राज्यवाद त्यत्रो सारा सुसज्जित हतियारधारीसँग लडेर बचाएको यो देश। दुर्भाग्यको कुरा छ, यिनीहरूले त तहस नहस बनाएर धुलो पिठो बनाएर फालिदिन लागिसके।
अब नेपाली जनता उठ्नु पर्छ पर्दैन?
भनेको यी दलहरू जति जनताप्रति उत्तरदायी भएर जवाफदेही भएर काम गर्ने पर्ने हो, त्यो काम यिनीहरूले गर्न सकेको छैनन् भन्ने यहाँको धारणा।
होइन, सकेको छैन, होइन, गर्दै गर्दैन, सक्ने त कुरै छैन यिनीहरू, त्यो गर्न आएकै होइन यिनीहरूले।
अहिले त नयाँ दलहरू पनि आइरहेछन्, नयाँ दलहरू आइरहेका छन्, आफ्नो सभापतिलाई पक्राउ गरेको विरुद्धमा दिनौ नारा जुलुस पनि भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई लागेको के अब यस्तो छ, हेर्नुहोस् के भन्नु होला भने नयाँ दलले गरे भन्ने त हेर्नै पाएको छैन एउटा कुरा। अब अहिले जुन भन्नुभयो नारा जुलुस गरेका छन् नयाँ दलको सभापति चुनियामा भन्नुभयो, अब त्यसमा के भने मलाई त धेरै व्याख्या गर्न त मन लाग्ने नै हुन्थ्यो। अब यहाँ के भनिएको छ भन्दा अदालतको आदेशले गरे, अदालत प्रवेश गर्यो भन्ने एउटा पक्ष भन्दैछ, एउटा पक्ष अदालत प्रवेशै गरेको छैन भन्दैछ। त्यसै भएर अदालतको नाम जोडिएको ठाउँमा बोल्यो भने अब हाम्रो देशमा अलिकति बचे खुचेको अदालत हो कि, त्यही पनि त्यहाँ त तसनस त भइसक्यो हो कि भन्नुपर्ने भएर त्यहाँ त्यसको अदालतको प्रवेश गरेका कुरा बोल्ने भने अलि बेग्लै हुन्छ कि भन्ने लाग्छ मलाई। हो, त्यहाँ चाहिँ त्यहीँबाट निर्णय होला। अब यो जुलुस गर्ने कुराहरू भने चाहिँ कस्तो भन्नु होला भने कसले गर्ने जुलुस, किन गर्ने, कसो गर्ने, एउटा कुरा यहाँले मलाई सोध्नुभयो नि, न यो प्रजातन्त्र हो न यो गणतन्त्र हो। यो प्रजातन्त्र नि होइन, गणतन्त्र नि होइन, यो त लुटतन्त्र, विदेशीको गुलामतन्त्र। अब यो संविधानलाई भन्नुहुन्छ भने के त भन्दा यो टोटली पश्चिमाको विचारले आएको संविधान र अमेरिकी विचारमा आएको अहिलेको 72को दस्तावेज, म चाहिँ संविधान भन्दिनँ, आएको हो। यसलाई नमिल्काए देशको भलाइ हुँदैन, देश बर्बाद हुन्छ। कुरा चाहिँ त्यसो हो। हेर्नुहोस् अहिलेको वर्तमान अवस्था।
हस् हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो विश्लेषक लालकृष्ण धमला हुनुहुन्थ्यो। उहाँले वर्तमान समसामयिक अवस्था र दलहरूले खेलेको भूमिकाका विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, न्युज टुडेको समय सकिएको छ। भोलि फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।